म एक कोठाको कुनामा धुलो टाँसिएको अवस्थामा पढ्न थालेको छु। मलाई यहाँ ल्याइएको धेरै वर्ष भइसकेको छ, तर मेरा पानाहरू अझै पनि कडक छन् र खोलिएका छैनन्। जब म पहिलो पटक पसलबाट ल्याइएँ र मलाई लाग्यो कि अब मेरा शब्दहरूले कसैको रातभरि जागरण बनाउनेछ, कसैलाई रुवाउनेछ र कसैलाई मुस्कान ल्याउनेछ, तर उल्टो भइदियो। मलाई सेल्फबाट सजावटझैँ राखियो। मानिसहरू मेरो छेउबाट हाँस्दै कुरा गर्दै जान्छन्, तर कोही पनि मेरा पानाहरू खोलेर हेर्दैनन्। मेरा भित्री पात्रहरू अझै निद्रामा छन्। नायिका अझै प्रतीक्षामा छिन्। नायक अझै आफ्नो सङ्घर्षमा अडिएका छन्। पात्रहरू मेरा पानाभित्र चुपचाप अडिएका छन्, किनकि कसैले यिनलाई जीवन दिन खोजेका छैनन्। कहिलेकाहीँ धुलो सफा गर्दा हातहरू मेरा आवरण छोएर जान्छन्। त्यो क्षणमा म सास अड्काएर प्रतीक्षा गर्छु, मलाई पढ्छन् भन्ने आशा गर्छु, तर हात फेरि अर्कै किताबतिर जान्छन्। म फेरि अँध्यारोमा फर्कन्छु। तर म अझै पनि आशावादी छु, किनकि किताबको सौन्दर्य यही हो कि जबसम्म कुनै आँखाले हाम्रो कथा पढ्दैनन्, हामी कसैको पुरानो हुँदैनौँ। एक दिन कुनै उत्सुक आत्माले मलाई खोल्नेछ, अनि म धुलो मेटेर आफ्नो सम्पूर्ण संसार उनको हृदयमा बसाइरहेको हुनेछु।